अब हामी ऱ्यापिड फायरमा जाउँ कल्पनाजी।
हस्।
यो ऱ्यापिड फायरको नियम चाहिँ छोटो र दुई विकल्पमध्ये एउटा छान्नुपर्छ। तयार हुनुहुन्छ?
हस्।
नेपालको अर्थतन्त्रको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार कि नीतिगत अस्थिरता?
अहिले हेर्दा दुईटा कनेक्टेड, तर भ्रष्टाचार।
रासोपाको बाचापत्र महत्वाकांक्षी कि यथार्थवादी?
केही महत्त्वाकांक्षा भए पनि यथार्थपरक।
बालेन शाह सफल प्रधानमन्त्री बन्न सक्छन्? अति गाह्रो छ।
ग्राउन्डेड भएर विज्ञहरूको सहयोग लिएर गर्न सक्छन्।
रासोपाको 7% वृद्धिको लक्ष्य सम्भव छ? होइन, यो भ्रम हो।
नजिक पुग्न सकिन्छ।
प्रतिभा पलायन अर्को 5 वर्षमा थप बढ्छ, घट्छ?
5 वर्षमा बढे पनि ब्रेन गेन पनि हुन्छ।
अबको 10 वर्षमा नेपाल कुन क्षेत्रमा बढी फोकस हुन सक्छ? कृषि, ऊर्जा, पर्यटन कि IT?
त्यो सबैलाई इन्टिग्रेटेड वेमा लानुपर्छ।
युवा पलायन रोक्न स्वदेशमा रोजगारी कि विदेशमा सिप?
सर्ट रनमा सिपयुक्त युवालाई विदेश पठाउने, लङ रनमा देशभित्र रोजगारी, तर देशभित्र रोजगारी सृजना गर्नुको विकल्प छैन।
डलरसँगको पेगिङ भारतीय रुपियाँसँग फाइदा कि घाटा?
हालको जियो पोलिटिकल अवस्थामा फाइदा नै धेरै।
नेपालमा लगानी नआउनुको कारण कानुन कि कर्मचारी तन्त्र?
कनेक्टेड छन् प्रक्रिया र रेगुलेटरी ग्याप, त्यो दुइटै हो, दुइटै हो।
यो क्वेसन अलिकति पोलिटिकल हुनसक्छ तर तपाईँसँग सम्बन्धित छ। आगामी प्रधानमन्त्रीको मुख्य चुनौती अर्थतन्त्र सुधार कि सत्ता टिकाउने?
अर्थतन्त्र सुधार हुनुको विकल्प छैन, टिक्ने हो भने है, देशको लागि काम गर्ने हो भने जुन म्यान्डेट लिएर आएको छ अर्थतन्त्र।
वैदेशिक सहायता उपलब्धि कि ऋणको पासो?
उपलब्धिको लागि हुनुपर्छ, पासोको डिरेक्सनमा जानु हुँदैन।
नेपाल कुनै दिन सिङ्गापुर बन्न सक्छ कि यो कर्णप्रिय लाग्ने भाषण मात्र हो?
नेपालले आफूलाई कसैसँग कम्पेयर गर्न जरुरी छैन, तर आफैमा सिग्निफिकेन्ट प्रोग्रेस हासिल गर्नुपर्ने छ र गर्नुपर्छ, र रासोपालाई दिएको जनताको म्यान्डेट त्यही हो।
रासोपाको नयाँ सांसदहरू सम्भावना कि थप नयाँ अनुहारहरू?
सम्भावना पनि म देख्छु, तर कोहेसिभ रूपमा कसरी काम गर्ने, इगोभन्दा माथि देशलाई राख्न जरुरी।
निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण शोषक कि समृद्धिको साझेदार?
जहिले पनि निजी क्षेत्र समृद्धिको साझेदार हो, तर निजी क्षेत्रले पनि आफूलाई ट्रान्सफर्म गर्न जरुरी छ।
नाइस। करको दर घटाउनुपर्छ कि दायरा बढाउनुपर्छ?
यो दायरा त अवश्य बढाउनुपर्छ, कतै घटाउनु पर्ने पनि छ होला कि उद्योग धन्दालाई प्रमोट गर्नलाई।
सार्वजनिक संस्था निजीकरण कि सरकारी सुधार?
सार्वजनिक संस्थामा ब्राउनफिल्ड एफडिआई,
के हो त्यो भने?
फरेन डिरेक्ट इन्भेस्टमेन्ट, जसले चाहिँ एक्जिस्टिङ इन्स्टिट्युसनहरूलाई ट्रान्सफर्म गर्न सक्छन्।
राइट। कर्मचारीको तलब वृद्धि जरुरी छ कि छैन?
अति आवश्यक छ, तर सङ्ख्या पनि घटाउनुपर्छ।
सङ्घीयता आर्थिक बोझ कि अधिकारको बाँडफाँड?
अधिकारको बाँडफाँड र त्यो खर्च चाहिँ म्यानेज गर्न सकिन्छ, अप्टिमाइज गर्न सकिन्छ।
नेपाल भारत व्यापार अपूर्ण कि चुनौतीपूर्ण?
चुनौतीपूर्ण, तर नेपाल चाहिँ ल्यान्डलकनेसको हिसाबले लकी पनि छ भारत नजिक भएर।
नेपाल एलसिटीबाट स्नातक हुन तयार छ, तयार छैन?
केही चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना गर्दै समाधान निकाल्दै अगाडि बढ्नु नै पर्छ।
भारत र चीनमध्ये नेपालका लागि सबभन्दा बढी को महत्त्वपूर्ण हुन्छ आर्थिक विकासमा?
दुवै ब्यालेन्स्ड वेमा दुवैसँग सम्बन्ध चाहिँ ब्यालेन्स बनाएर जानुपर्छ। त्यो अब भारत र चाइनाको दुईटा खेमामा बाँडिनु मूर्खता।
डाक्टर कल्पना खनालको नजरमा नेपालको भविष्य उज्जवल छ कि अन्यलपूर्ण?
नेपालको भविष्य उज्जवल छ, हिमाल छ, वर्षभरि घाम लाग्छ, उज्जवल छ नि।
टफटकमा आउनुभएकोमा पछुतो छ कि पटक्कै छैन?
छैन, रमाइलो भयो। Thank you for the time.
अन्त्यमा एउटा प्रश्न छ, यदि तपाईँले रासोपाको सरकारलाई पहिलो 100 दिनमा गर्ने एउटा मुख्य काम गर्न भन्न पाउनुभयो भने के सुझाव दिनुहुन्छ?
म चाहिँ मैले अघि पनि एकचोटि भनेको छु, हाम्रो भएको रिसोर्सहरूको चाहिँ एउटा हामीले एक्सेल सिटमा दस्तावेजीकरण गरौँ, र ह्युमन रिसोर्स र अरू रिसोर्सको अप्टिमाइजेसन अनि गुड म्यानेजमेन्ट, ब्युरोक्रेटिक रिफर्म र यी कनेक्टेड विषयहरू हुन्।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।